त हामीलाई यो चाहिँ तमासै उसले देखाएको छ, हामीलाई तमासै हो। यिनीहरूको 2-4 दिन बल उन्जाल यो कराउँछ त्यहाँबाट जान्छ भनेर सोचेको होला। यदि सरकार यस्तो सोच राखेको छ भनेदेखि चाहिँ त्यो सोच हटाइदिए पनि हुन्छ। हामीले चाहिँ माइतीघर मण्डलाबाट चाहिँ यो हाम्रो आफ्नो न्यायको लागि लडेको हो। यो दुःख गरेर कमाएको पैसा चाहिँ हामीलाई पाऊँ भनेर हामीले लडेको हो। हामीले कुनै सिंहदरबारको जग्गा हामीले मागेको होइन, बालुवाटारको जग्गा मागेको होइन, कुनै राज्यपट्टिको सम्पत्ति हामीले मागेको होइन। यो हामीले आफूले राखेको पुँजी मागेको मात्रै हो हामीले सरकारसँग। पीडित हो। चारवटा यसको शाखा छ, न्यु रोड, कालीमाटी अनि यता माछापोखरी र उता चाबेलमा। खुसी सहकारीबाट पीडित हो म।
कति चाहिँ तपाईँले जम्मा गर्नुभएको थियो सहकारीमा?
मेरो 8.5 लाख छ।
8.5 लाख।
हजुर,
अब कतिपयले त अब किन सहकारीमा अब जान्ने बुझ्ने यतिको मान्छेले चाहिँ किन अब बचत गरे होला पनि भनिरहेका छन्।
धेरैले भनेको छ यत्रो पैसा किन सहकारीमा राख्यो, अब अरूको कुरा किन गर्ने। हाम्रो आदरणीय अस्ति आउनुभएको थियो, हाम्रो नारायण काजी श्रेष्ठज्यू आउनुभएको थियो, उहाँलाई अरूको कार्यक्रममा आउनुभएको हामीले हात जोडेर हाम्रो लागि पनि दुई शब्द बोलिदिनु न श्रेष्ठज्यू भनेर हामीले बिन्ती गर्दाखेरि पनि हट तिमीहरूको कार्यक्रममा आएको होइन, हामी अरूको कार्यक्रममा आएको हो, त्यत्रो पैसा कसरी किन सहकारीमा राख्यो, ब्याङ्कमा राख्न सक्दैन भनेर चाहिँ हामीलाई एकदम तोच्चो व्यवहार उहाँले गर्नुभयो। त्यो पदमा बसेको मान्छे हामी यस्तो निर्दय, हामी गरिब गुरुवाका लागि, हामी जनताको लागि बोलिदिने त्यस्तो हो त? उहाँले त हाम्रो लागि यो हाम्रै सन्तान हो, हाम्रै भोट दिएर भोट दिने बेलामा चाहिँ उसलाई हामीले कसो गरेर जिताएको थिएँ, हाम्रो कुरा दुई वचन सुनिदिनु भन्दाखेरि उहाँले हामीलाई नसुनिदिएर किन राख्नुभयो सहकारीमा भनेर चाहिँ हामीले हाम्रो कुरा उहाँले सुनिदिनु भएन।
अब ब्याजको लोभले गर्दाखेरि चाहिँ सहकारीमा जम्मा गरे ठिक्क परे भन्नेहरू पनि छन् नि दिदी, के भन्नुहुन्छ?
एकदमै छ, धेरैजनाले भनेको छ ब्याजको लोभ त किन हुँदैन, जसलाई पनि हुन्छ नि। ब्याजको लोभले त हामीले राखेको नि। कतिजना दिदीबहिनीले ब्याङ्कमा राखेको पैसा उठाउन आउने लोभ लालच देखाएर चाहिँ हामीले सहकारीमा राख्न पुग्यो। उहाँले सरकारले हाम्रो सरकारले नै उसलाई अनुमति दिएको हो नि त। आधी पर्सेन्ट 5% त सरकारले खाइरहेको छ हाम्रो पैसा। यही चिल्लो गाडीमा, यही बाटोमा चिल्लो गाडी चढेर हिँडेर हाम्रो तमासा हेरेर बसेको छ। त्यही सहकारी लुटेराहरूले खै त राज्यले हेरेको कतिन्जेल हामीलाई यस्तो घाममा राख्ने?
भनेपछि आज चाहिँ के छ, कपाल मुण्डन गरेर
कपाल मुण्डन आज अब जति पनि दिदीबहिनी छ सबलाई हामी पेटीकोट लाएर माइतीघर मण्डलाबाट चाहिँ हामीले सुरु गर्ने। अब 2 बजे हाम्रो कार्यक्रम हुन्छ। हामी सबै नाङ्गेर सरकारले नाङ्गो हेर्न चाहेको छ। नाङ्गो त पारिसक्यो हामीलाई, नाङ्गो त हामीलाई सरकारले पारिसक्यो। अब यति हामी यो देशको नागरिक होइन भनेर हामीलाई के भनिदियोस्, होइन भनेदेखि उसलाई पनि आमाले चेलीले जन्माएको हो, हामी पनि चेली हो। त्यही भएर हामी यो माइतीघर मण्डलाबाट चाहिँ आज नाङ्गा झार भएर हामी यो माइतीघर मण्डलाबाट बानेश्वरबाट कहाँ कहाँ पुग्छौँ हामीलाई मात्रै थाहा छ। अब के मर्छु के मार्छु भनेर हामीले प्राण लिएको छु।
भनेपछि पैसा फिर्ता नआए तपाईँहरू मर्न तयार हुनु।
मर्न तयार छ, के पैसा यति आएनछ भने के मार्न पनि हामी तयार छु। यो हामीले कुनै लुटेको पैसा हामीले मागेको होइन, कुनै हामीले रन्डीबाजी गरेर कमाएको पैसा होइन। मेरो छोरीले दुःख गरेर खाडी मुलुकमा कमाएको पैसा हो यो।
कहाँबाट, कुन देशबाट पठाउनु भएको थियो?
मेरो छोरी दुबईमा छ, लकडाउनको बेलामा गएको छोरी उसले नै एक काठमाडौँ आएर के गर्छु मम्मी भनेर कमाएको पैसा अहिले यसरी फस्न पुगेर म यसरी रोडमा आउनु परेछ। रात दिन म आज घर घरमा काम गर्ने, अर्काको घरमा भाँडा माझेर खाने मान्छे, मेरो काम पनि छुट्यो। तिनटै ठाउँमा मलाई कामबाट निकालिदियो। 2 दिनको लागि भनेर आएको, यहाँ 17 दिनसम्म म यसरी घाममा तडपेर बसेको छु। मेरो काम छैन, कसले हेर्ने मलाई? म एक त आफै पनि पीडित हो। 2060-61 सालमा मेरो श्रीमान बित्नुभयो, म आफै पीडितमा परेको छु। छोरी मैले यसो उसो गरेर मैले छोरीलाई पढाइ गरेँ, छोरी बाहिर गयो, उसले कमाएको पैसा यसरी फस्दाखेरि राज्यले नहेर्देपछि हामी कहाँ जाने?
तपाईँ एकल महिला पनि हुनुहुन्छ है, पीडामाथि झन् पीडा थपियो।
हजुर, 2061 सालमा मेरो श्रीमान बित्नुभएको। मलाई कसैले पनि अहिलेसम्म आफ्ना आफन्तले माइतीले मलाई कसले पनि मलाई हेरेको छैन। मैले दुःख गरेर 61 सालमा श्रीमान बित्नुभयो। मैले घर घरमा दुईवटा तिनवटा घर घरमा गएर भाँडामाथि लुगा धुने काम गरेर मैले दुःख गरेर छोरीलाई पढाइ लेखाएँ। छोरीले भन्यो ठुलो देशमा जान सक्दिनँ मम्मी, म दुबई जान्छु भनेर छोरी गयो। 3 लाख खर्च गरेर लकडाउनको बेलामा गयो। म नेपाल आएर के काम गर्छु मम्मी भनेको पैसा मैले लालचले यसरी मैले राख्नु परेर म अहिले यसरी रोडमा आएर अहिले विवश भएर बस्नु परेको छु। जसरी पनि पैसा उठाउँछु भनेर मैले उसलाई सहानुभूति दिइरहेको छु, तर म एक दिन जितेर छाड्छु। हामी चाहिँ लडेर यो चाहिँ हामी जसरी पनि हामी सफल भएर छाड्छौँ। आज हामीलाई एकदम ठुलो च्यानल कान्तिपुर टिभीले हामीलाई बोलाउनु भएको थियो। हामी त्यही गएर 2 घन्टा हामी हाम्रो आफ्नो दुःखको कुराहरू विगत आउनुभएको थियो, उहाँहरू ठुलो ठुलो आउनुभएको थियो, उहाँले हाम्रो दुःख पोखिदिनु भयो। यो कुरा चाहिँ आज हामी रातभरि नै हामी माथि पुऱ्याएर तपाईँलाई छिटोभन्दा छिटो हामी हप्ता दिनभित्रमा तपाईँलाई न्याय दिलाइदिन्छु भनेर उहाँले हामीलाई भन्नुभयो। एकदमै हामीलाई अलिकति भए पनि हामीलाई राहत पाएको छ।
अनि तपाईँहरू के छ, शङ्ख फुकेर आज चाहिँ लास जसरी के गर्नु,
शङ्ख त हामीले अस्ति फुकिसक्यो, शङ्ख अस्ति फुकिसक्यो।
अनि बाँसमा लैजाने कुरो छ अरे नि त खासमा, के हो?
बाँसमा लैजाने अहिले एकछिनपछि हाम्रो लास बनाउँदैछ, शङ्ख पनि लिएर आइसक्यो। अब हामीले महासङ्घको हाम्रो अध्यक्षज्यू चाहिँ उता पेटीकोट लिन जानुभएको छ। हामी 20-25 जना हुन्छ अहिले पेटीकोट लगाएर।
पेटीकोट लगाएर जाने चाहिँ 20-25 जना छ होइन?
हजुर। हजुर हजुर।
भनेपछि तपाईँहरूले बाँसमा लास चाहिँ को हुन्छ?
अब यो त्यो चाहिँ अहिले भन्न सकिँदैन बाबु। अब हजुरहरू यहाँ उ गर्ने अटेन्ड गर्दै गर्नु, यहाँको अब अपडेट हेर्दै गर्नु, त्यहाँपछि अनि अब हाम्रो यो 6 बजीसम्म कार्यक्रम हुन्छ हाम्रो।